बिजी छ कि व्यस्त भयो?
कुन चाहिँ? ए, अर्को त्यो निकवाला हो कि क्या?
त्यही न्युयोर्कमै भएको क्या, न्युयोर्कमा भएको। मैले त्यत्रो लाइभमा आउँदै भन्दै गर्छु त यार, च्या त्यो मेरो लाइभमा आउँदा पनि थाहा हुँदैन क्या।
त्यो निक हो कि क्या हो? म अहिले अलि आएको छैन दिदी, अलिअलि।
मैले त्यो भनिरहेको हुन्छु, सबलाई थाहा छ, त्यो टिएस सिस्टरहरू सबलाई थाहा छ।
ए ओके।
मैले दिनदिनै सेयर गरिरहेको हुन्छु मेरो बारेमा।
हजुर।
मैले त डेटिङ एप देखाउँदै यो केटा यो केटा भनेर फोटोमै देखाइदिन्छु नि म। यो मुस्लिम केटाको नि, तर यो केटाको चाहिँ देखाएको छैन मैले।
अँ,
डक्टरको चाहिँ कुनै कुनैको चाहिँ सस्पेन्ड राखेको छु मैले, किनभने मैले जुन जुन केटाहरू पब्लिकमा देखाएँ त्यो केटाहरूसँग मेरो ट्युनिङ बनेन क्या।
अँ,
मैले अस्ति एउटा जिमलर केटा देखाएको थिएँ, इन्डियन केटा, खतरा ह्यान्डसम थियो।
उम्।
मैले यो टिकटक लाइभबाट अनलाइनबाटै देखाएर डेट गर्नु पर्यो, यो केटा यस्तो राम्रो छ भने उसँग कुराकानी पनि भयो, लास्टमा लभ परेन क्या, भयो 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 लास्टमा लभ परेन क्या। चाहिँ मैले देखाउँदिनँ अहिले।
अँ, नदेखाउनु, आँखा लाग्छ अरे भाइ, मलाई पनि त्यस्तो कुरामा विश्वास लाग्छ।
कन्फर्म लाग्दो रहेछ, लाग्दो रहेछ।
अँ, त्यो सोसियल मिडियामा पब्लिक गरेपछि ऊ हुन्छ, आँखा लागेर छुट्टिन्छ भन्थ्यो, हो कि क्या हो?
मैले जुन होइन, मलाई पुग्यो, मलाई पुग्यो, सही हो।
अँ,
तिनवटा रोज हान्दैछ न, यो चाहिँ देखाउँदिनँ म, यो सस्पेन्ड राख्छु। यो जुन मुस्लिम केटा छ नि, यसलाई सस्पेन्ड राख्छु। लभ पऱ्यो अगाडि बढ्यो भने ठिक छ, बढेन भने त्यत्तिकै अनि जान्छ क्या, सक्यो।
उम्, उम्। अँ,
किनभने अहिले मैले भेट्दामै लभ पर्छ भन्ने छैन नि त।
त्यही त, बुझ्नु पर्यो, बोल्नु पर्यो, कुरा मिल्छ कि मिल्दैन, होइन?
Three rose guys, three rose. सबै बुझ्नुपर्छ नि कान्छ।
हो दिदी।
हामी नेपालीहरूले यो कुरालाई नेगेटिभ लिन्छौँ, हामी मूर्ख हो क्या, नबुझिकन बिहा गर्नुहुन्न क्या।
हो नि, बुझ्नुपर्छ, टाइम दिनुपर्छ।
थ्री रोज गाइस, त्यति हो। आफूले भाइब नआइकन भेट्नु चाहिँ हुँदैन। यो केटालाई मैले भोलि ओके छ है भनेपछि बल्ल भेट्ने हो क्या।
अनि भनेपछि कति कति दिन जति च्याट भिडियो कल गर्नुभयो त नि, यसरी भेट्न जानुभएछ?
म त धेरै कुरा भएको छैन, म त यस्तो हो नि त केटी, मन परेपछि त स्वाट्टै हिँडिदिइहाल्छु नि।
अलिक टाइम त लिनु।
म त एकदम फास्ट डिसिजन लिने मान्छे हो नि, म ल्याङ ल्याङ गर्दिनँ नि।
भनेपछि कति
मेरो त कहाँ यो केटासँग कुरा भएको त 3-5 दिन पनि भएको छैन होला राम्रोसँग। म त टाइमै लिँदैन भनेको, फ्याट्टै हिँडिदिन्छ, मन परेपछि सक्यो। एकदम फास्ट डिसिजन लिने मान्छे हो नि म।
त्यस ट्रस्ट चाहिँ भयो भनौँ न, ट्रस्ट।
नै मेरो भित्रबाट गट फिलिङ्स हुन्छ क्या, एउटा भाइब आउँछ, पोजिटिभ भाइब दिएपछि हिँड्छु क्या म।
हजुर अँ।
नेगेटिभ भाइब आयो भने उ गर्दिनँ, पोजिटिभ भाइब आयो नि त उसँग, गट फिलिङ्स हुन्छ क्या त्यसलाई।
ए, हजुर। अँ।
तिम्रो गट्सले के भन्छ त्यो अनुसार हिँड्ने हो क्या। अब हाम्रो नेपालीहरू चाहिँ कस्तो छ भने त्यसलाई चिन्ने, त्यसको पुरा इन्टरभ्यू लिने, बुझ्ने, तेरो सन्तान कति छ, परिवार कति छ, यो कति छ, त्यो कति छ भनेर मात्रै भेट्छन् होइन। म चाहिँ छैन त्यस्तो, म उल्टो छ। म चाहिँ यो केटा सबै अरू त्यस्तो छैन थाहा, म ठ्याक्कै उल्टो छ।
सबैजना त्यस्तो छैन।
मैले केही पनि सोध्दैन, मैले केही पनि सोध्दैन। मैले के गरेँ भने केटो राम्रो छ, केटो ह्यान्डसम छ,
अँ, अँ,
पेसा राम्रो छ, डक्टर छ, केटो ह्यान्डसम छ, अनि फोनमा कुरा गरेँ। फोनमा कुरा गर्दाखेरि नन जजमेन्टल वर्ड्स छ, केटीलाई बोल्न पनि दिन्छ, केटीलाई रेस्पेक्ट पनि गर्छ, केयरिङ पनि गर्छ।
अँ।
That's perfect for me. त्योभन्दा बढी मलाई केही पनि चाहिँदैन। उसको परिवार के थियो के, मैले यो चाहिँ सोधेको थिएँ है, त मुस्लिम हो, म चाहिँ हिन्दू हो, तेरो परिवारमा गएर फेरि म मुस्लिम बन्नु त पर्दैन भने पर्दैन भने सक्यो।
ए, त्यो भए त राम्रो नि त हो। त्यतिको कुरा भएपछि त अलिकति क्लियर भयो नि त। म त त्यस्तो मुस्लिमहरूले त रिलिजनै चेन्ज गर्न लाउँछ नि त पछि।
म त्यो त लाउँदैन, त्यो त्यत्रो ठुलो डक्टर जस्तो मान्छेले कहाँ त्यस्तो लाउँछ।
अँ, त्यही त, त्यस्तो बुझ्नु भयो। त्यत्तिको ओपन माइन्ड चाहिँ हुनुपर्छ क्या।
यस्तो हो क्या, त्यो कठोर मुस्लिमहरूले त्यो गर्ने हो, अमेरिकामा भएको मुस्लिमहरूले त्यस्तो गर्दैन।
उम्,
त्यो उतातिर दुबईतिर उतिर भएको मुस्लिमहरू त्यस्तो हुने हो क्या।
उम्। त्यही, त्यतिको बुझ्ने भयो भने त हो नि, बोल्दै जाँदाखेरि, कुरा गर्दै जाँदाखेरि होइन।
यति भन्यो होइन। अब ल, अब मैले भेटेँ होइन, अब भेटेपछि पनि त्यो मैले त्यसलाई मन पर्यो भने हाम्रो अगाडि बढ्ने हो होइन।
अँ, उम्, अँ, दुईजनालाई
अब उसले मलाई मन पनि मैले मात्रै मन पराएर पनि हुँदैन नि त कान्छी, उसले पनि त मन पराउनु पर्यो नि। उसले अनलाइनमा देख्दाखेरि मलाई कस्तो देखिरहेछ, रियलमा उसले फरक देख्न सक्छ, भाइब नमिल्न सक्छ, स्मेल नमिल्न सक्छ।
हो नि, हो नि।
सबभन्दा ठुलो कुरा रिलेसनसिपमा स्मेल म्याटर गर्छ, स्मेल एकदमै म्याटर गर्छ।
हो हो नि।
कहिलेकाहीँ हाम्रो स्मेलहरू कस्तो हुन्छ भने तपाईँको तिमीले यसलाई रियलाइज गरे गरे नानु होइन,
हुन्छ। हजुर।
तिमी कहिले डेटहरू गरेको छौ भने डेटमा स्मेल एकदम म्याटर गर्छ। तिम्रो त्यो भाइब एउटा भयो, स्मेल अर्को भयो क्या। स्मेल भनेको कस्तो हुन्छ भने तिम्रो भित्रैबाट आउँछ क्या।
अँ, अँ,
स्मेलहरू भनेको चाहिँ जस्तै पेटमा खराब छ भने ग्यास्ट्रिक भएको मान्छेको अर्कै स्मेल आइदिन्छ है। अनि त्यसपछि ड्रिङ्कहरू गर्ने मान्छेको अर्कै स्मेल हुन्छ। अनि त्यो जुन एउटा भित्रबाट आउने स्मेल हुन्छ नि, हेल्दी मान्छेहरूको स्मेल, बोका गनायो भन्ने टाइपको क्या, त्यो केटी मान्छेले गनाउँछ नि, केटीहरू पनि गनाउँछ नि।
खै हो र, मलाई त्यस्तो चाहिँ थाहा छैन भाइ दिदी।
अनि स्मेल त एकदम तिम्रो फिजिकल भनेको चाहिँ हस्बेन्ड वाइफको रोमान्समा चाहिँ एभ्रिथिङ म्याटर गर्छ क्या।
अँ, त्यो त होइन, हस्बेन्ड वाइफ भएपछि छुट्टै कुरा, तर अब यो डेटिङ गर्दाखेरि स्मेल त्यस्तो भन्ने चाहिँ मलाई अहिले आइडिया भएन।
डेटिङमा पनि हुन्छ नि नानु, हग गर्दा, हग डेटिङ भनेको के हो, हगिङ हुन्छ, किसिङ हुन्छ।
अँ,
तिमी सँगै तिम्रो र तिम्रो पार्टनरको फेस जोडिने बित्तिकै, हुने बित्तिकै यहाँबाट स्मेल आउँछ एउटा।
हजुर।
त्यो स्मेल यसरी जस्तै हग गर्यो नि, हग गर्दाखेरि एउटा स्मेल जस्तै हाम्रो यहाँ बडीबाट स्मेल आउँछ नि, कोही काखीबाट आउँछ, कोही मुखबाट आउँछ, कोही भाइबबाट आउँछ।
सही हो। ए त्यो पसिना गनाउने हो, छ्या छ्या छ्या, अँ।
नै पसिना होइन, पसिना यु रङ, पसिना होइन, I'm talking अबाउट त्यो एउटा बडीमा एउटा स्मेल हुन्छ क्या।
हजुर हजुर, बडी अर्डर। अँ अँ, हजुर हजुर, अँ। हो नि।
पर्फ्युमको स्मेल छुट्टै हो, पसिना गनाउने स्मेल छुट्टै हो।
उम्, उम्,
पसिना गनाउने भनेको चाहिँ कस्तो हुन्छ भने धेरै स्पाइसिसहरू खाने मान्छेको पसिना गनाउने हो होइन, धेरै वर्कआउटहरू गर्नेहरूको पसिना गनाउने हो।
अँ, अँ,
पसिना गनाउनु फोहोरी होइन क्या, वर्कआउट गर्दा पसिना आउँछ, नुहाएपछि जान्छ, यो फोहोरी होइन क्या, यो चाहिँ नेचुरल हो।
उम्।
पसिना फोहोर होइन क्या, नेचुरल हो।
त्यही त, पसिना नेचुरल हो नि।
तर यो त नेचुरल, पात फोहोर होइन क्या, नेचुरल हो, यो सबै नेचुरल हो।
त्यो आफ्नो
जस्तै ड्रिङ्क गरेर मुख गनाउँछ, यो पनि नेचुरल हो। यो 24 घन्टा रहन्छ, यसको टाइमिङ 12 घन्टा रहन्छ, जान्छ, फेरि ब्रस गरेपछि जान्छ, यो नेचुरल।
अँ,
यो स्मेल भनेको चाहिँ नेचुरल हो, टेम्पोररी। तर जुन भित्रबाट एउटा स्मेल आउँछ नि, जुन भित्रबाट आउने स्मेल भनेको चाहिँ पर्मानेन्ट हो क्या।
उम्,
त्यो पर्मानेन्ट स्मेलहरू चाहिँ कस्तो हुन्छ भने तिमी एकदमै सेन्सिटिभ छ खानेकुराहरू, जस्तै स्पाइसी खाँदैन, इम्युन सिस्टम लो छ, एकदमै सेन्सिटिभ छ, त्यो मान्छेहरू एकदमै फतिलो हुन्छ।
उम्।
त्यो फतिलो भनेको कस्तो भने एकदम त्यो के सेन्सिटिभ क्या, अब कस्तो खाले सेन्सिटिभ भने एकदम फर्सी भन्छ नि, फर्सी विकासे त्यस्तो हुन्छ त्यो मान्छेहरूको। अब तिमी एकदमै एक्सर्साइज गर्छौ, हेल्दी फुड खान्छ, इम्युन सिस्टम एकदमै हाई छ, तिमीसँग ग्यास पनि छैन, ग्यास्ट्रिकहरू छैन, स्पाइसीहरू खाँदैन भने तिमीमा फेरि स्ट्रङ भाइब हुन्छ, स्ट्रङ स्मेल हुन्छ, जुन स्मेल भनेको चाहिँ हेल्दी स्मेलमा जान्छ।
सही हो।
अनि तिम्रो
तर यो पसिनाको कुरा गर्दाखेरि के यस्तो याद गर्नुभएको छ, कुनै कुनै इन्डियनहरू कस्तो गनाउँछ नि त्यो पसिना, मलाई चाहिँ त्यही त्यो स्मेल भन्ने त्यति।
यो त टेम्पोररी हो। नाइ इन्डियनहरू पसिना होइन, पसिना होइन, फोहोरको इन्डियनहरू पसिना गनाएको होइन कान्छी, डस्ट त्यो भित्रको रोग गनाएको,
उम्। त्यही त, कोही कोही कस्तो गनाउँछ भने काखी के काखी काखी।
पसिना रोग होइन के।